आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो खोज खबरमा यहाँलाई स्वागत गर्न चाहन्छु म अर्जुन ताङ। आदरणीय दर्शकवृन्द, आज गण्डकी प्रदेशको पोखराको सभागृह हलमा नेपालका सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डको आगमन भएको छ। सन्देश सभा कार्यक्रममा सम्बोधन गर्न लागि नेपालका सम्माननीय प्रधानमन्त्री अबको केही समयले आइसक्नु भएको छ। यहाँलाई हामी यो भिडियोबाट देखाउन गइरहेको छ। दर्शकवृन्द, आज निकै भिआइपीका साथमा हाम्रो माझमा हाम्रो प्रधानमन्त्री आइसक्नु भएको छ।
दमकल कहाँ जाने नि?
सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाललाई यहाँ मञ्चमा उहाँ आइसक्नु भएको छ। सबैले ताली बजाएर स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा समाजवादी मोर्चा नेपालका आदरणीय अध्यक्ष आदरणीय जनआन्दोलनका भगवान आदरणीय माधव कुमार नेपाललाई यहाँ हार्दिक स्वागत गर्न चाहन्छौँ। सबै साथीहरूले ताली बजाएर। त्यस्तै गरी अरू नेताहरू, नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लवलाई हार्दिक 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 स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरिकन शिव कार्यकारी सदस्य नेपाल जनता समाजवादी पार्टीका कार्यकारी सदस्य शिवलाल थापाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सबैले।
रूपमा बाटोमा प्रचण्ड देखियो भने पनि नछोड्नुहोस् भनेको छु मैले प्रधानमन्त्रीको हैसियतले। केही समय त मानिसहरूले भ्रम दिए, पत्रिकामा आइराख्छ माओवादीको फलानु पनि सुनमा संलग्न छ, फलानु पनि छ भन्छ। मैले अनुसन्धानकर्तालाई भने छ भने सोधे भयो नि त ल्याएर, छ भने पक्रे भयो। मैले भनिराखेको छु प्रधानमन्त्रीले तपाईँहरू चाहिँ बाहिर चाहिँ फेरि प्रतिवेदनमा नाम उल्लेख गरिदिने, अनि देशभरि जनतालाई भ्रम दिने, अनि सरकारलाई अप्ठ्यारो पार्ने, आफू गिरफ्तार पनि नगर्ने, बयान लिन पनि नबोलाउने, के गर्न खोजेको भन्ने सम्मका कुरा मैले भनेको छु। अहिले त त्यो कुरा अब करिब करिब क्लियर भएको छ। दोषी छ भने जोसुकै होस्, माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, समाजवादी होस्, कोही नछुटुन्, निर्दोष कोही नपरुन्। तपाईँहरूले हेर्नुभयो भने माधवजी यहाँ हुनुहुन्छ, माधवजीको बारेमा पनि धेरै क्वेसनहरू के हो कसो हो के हो कसो हो बनि नै राख्यो। र पहिलोचोटि अहिले उहाँ निर्दोष हो भन्ने साबित भएको छ। तपाईँहरू विचार गर्नुहोस्, औपचारिक ढङ्गले साबित भयो। अब फेरि प्रश्न उठाउने ठाउँ रहेन, किनभने सिआइबीले अन्तत उहाँको पनि के हो कुरो भनेर बयान त लियो, बयान लिएर निर्दोष साबित गरेर मुद्दा चलाउन नपर्ने भनेर लिखित रूपमा दिएपछि सधैँको टेन्सन, माधवजीलाई मात्रै टेन्सन भए त हुन्थ्यो, त्यो टेन्सन मलाई पनि, त्यो टेन्सन केपी ओली प्रधानमन्त्री हुँदा पनि मलाई टेन्सन थियो, किन हामी त एउटै मोर्चामा थियौँ, कहीँ न कहीँ षड्यन्त्र हुने हो कि भन्ने आशंका थियो। तर अब त्यो स्थिति रहेन, दोषी गइराखेका छन्, निर्दोष साबित भएका छन्। म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने यो अभियान रोकिँदैन। मैले प्रधानमन्त्री हुँदा सुरुमा यो 15 दिने हो कि 1 महिने हुने हो कि कति हो भन्ने लागेको थियो, गर्दै जाँदा अब 8 महिना हुन लाग्यो, गर्दै जाँदा यो वर्ष बित्छ जस्तो पनि देख्छु मैले। यो गठबन्धन त 5 वर्ष जान्छ, प्रधानमन्त्री हेरफेर भए पनि। गर्दै जाँदा त यो एउटा महाअभियान चल्ने देखेको छु। त्यसकारण तपाईँहरू ढुक्कसँग आफ्नो गतिविधि बढाउनुहोस्।
सरकार दृढताको साथ यो लडाईँलाई अन्तिम निष्कर्षमा पुर्याउने प्रतिज्ञा गर्दै म बिदा हुन्छु। धन्यवाद।
सन्देश सभा गर्न गइरहेका छौँ। यस पोखरा सभागृहमा भव्य समारोहको बिचमा यसको घोषणा हुँदैछ र यहाँ धेरै साथीहरू उपस्थित भइसक्नु भएको छ। हामीले प्रतीक्षा गरिरहेका हाम्रा आदरणीय नेताहरू, यो राष्ट्रको कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड यहाँ आइसक्नु भएको छ। उहाँलाई हामी हार्दिक स्वागत, हलमा यसमा कार्यक्रममा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल, कमरेड आदरणीय ताली बजाएर स्वागत गर्छु भनेर पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, आदरणीय नेताजीहरू, म अब यहाँको अनुमतिले कार्यक्रम सञ्चालन गर्न नेपाली विशेषताको समाजवाद, नेपाली विशेषताको समाजवाद।